शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार। आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला।
आजका प्रश्न उत्तर भएका शीर्षकहरू: पाठ 9 शिक्षाका समसामयिक मुद्दाहरू, लोकतन्त्र र शिक्षा, विपद व्यवस्थापन र शिक्षा, नैतिक तथा नागरिक शिक्षा र अभिभावक शिक्षा सम्बन्धी विषयवस्तुमा रहेर आजका प्रश्न र तिनका उत्तरहरू तयार गरिएको छ। आजका प्रश्नहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ, लोकतान्त्रिक मूल्य मान्यता र व्यवहार विकासमा शिक्षाको भूमिका स्पष्ट पार्दै विद्यालय तहमा लोकतान्त्रिक संस्कृति विकास गर्न शिक्षकले खेल्नुपर्ने भूमिका, अपनाउनुपर्ने शिक्षण सिकाइ रणनीति तथा सम्भावित चुनौतीहरू लेख्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, नेपाल जस्तो प्राकृतिक तथा मानवीय विपदको जोखिममा रहेको देशमा विपद व्यवस्थापन र शिक्षा बीचको अन्तर्सम्बन्ध स्पष्ट पार्दै विद्यालय तहमा विपद जोखिम न्यूनीकरण शिक्षा कार्यान्वयन गर्न सकिने उपायहरू, शिक्षकको जिम्मेवारी र संस्थागत तयारीबारे विस्तृत रूपमा लेख्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, नैतिक तथा नागरिक शिक्षाले जिम्मेवार नागरिक उत्पादनमा कसरी योगदान पुर्याउँछ? वर्तमान सामाजिक सन्दर्भमा देखिएका नैतिक विचलनहरू उल्लेख गर्दै विद्यालयमा प्रभावकारी नैतिक तथा नागरिक शिक्षा प्रवर्धन गर्न शिक्षकले अपनाउनु पर्ने व्यावहारिक उपायहरू लेख्नुहोस्। चौथो प्रश्न रहेको छ, अभिभावक शिक्षा शिक्षा गुणस्तर अभिवृद्धिको महत्त्वपूर्ण आधार हो भन्ने तथ्यलाई पुष्टि गर्दै अभिभावक शिक्षाका उद्देश्य, आवश्यकता र विद्यालय अभिभावक सहकार्यका प्रभावकारी मोडलहरूको उदाहरणसहित व्याख्या गर्नुहोस्। त्यसैगरी पाँचौं नम्बरको प्रश्न रहेको छ, समसामयिक शैक्षिक सन्दर्भमा लोकतन्त्र, नैतिकता, नागरिकता र विपद व्यवस्थापन शिक्षालाई एकीकृत रूपमा विद्यालय पाठ्यक्रम र सहपाठ्यक्रम गतिविधिमा समावेश गर्न सकिने उपायहरू प्रस्तुत गर्दै त्यसमा शिक्षकको नेतृत्वदायी भूमिकाको विश्लेषण गर्नुहोस्। छैटौं नम्बरको प्रश्न रहेको छ, शिक्षक एक परिवर्तनका संवाहक हुन् भन्ने अवधारणालाई आधार मानी लोकतन्त्र, लोकतान्त्रिक अभ्यास, नैतिक नागरिक निर्माण, विपद सचेतना, अभिभावक शिक्षामा शिक्षकको पेसागत क्षमता विकास कसरी गर्न सकिन्छ, नीतिगत, संस्थागत र व्यक्तिगत तहबाट विश्लेषण गर्नुहोस्। यी प्रश्नका उत्तरहरू चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म यी प्रश्न र यिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, लोकतान्त्रिक मूल्य मान्यता र व्यवहार विकासमा शिक्षाको भूमिका स्पष्ट पार्दै विद्यालय तहमा लोकतान्त्रिक संस्कृति विकास गर्न शिक्षकले खेल्नुपर्ने भूमिका, अपनाउनु पर्ने शिक्षण सिकाइ रणनीति तथा सम्भावित चुनौतीहरू लेख्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, सहभागिता, सम्मान र उत्तरदायित्व लोकतान्त्रिक शिक्षाका आधार। लोकतन्त्र केवल राजनीतिक व्यवस्था मात्र नभई जीवन पद्धति हो। यसमा स्वतन्त्रता, समानता, सामाजिक सहिष्णुता र उत्तरदायित्व जस्ता मूल्यहरू समेटिएका हुन्छन्। यी मूल्य मान्यता र व्यवहारको विकासमा शिक्षाको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। विद्यालय तह बालबालिकाको व्यक्तित्व, सोच र सामाजिक व्यवहार निर्माण हुने आधारभूत चरण भएकाले यही तहमा लोकतान्त्रिक संस्कृतिको बीजारोपण गर्न सकिन्छ। कक्षा कोठा, विद्यालय प्रशासन र सहपाठ्यक्रमीय क्रियाकलाप मार्फत विद्यार्थीलाई अभिव्यक्ति स्वतन्त्रता, निर्णय प्रक्रियामा सहभागिता र फरक मतको समान सम्मान टिकाउन सकिन्छ। यस प्रक्रियामा शिक्षक लोकतान्त्रिक मूल्यको अनुकरणीय नमुना र मार्गदर्शकका रूपमा केन्द्रमा रहन्छन्। त्यसैगरी लोकतान्त्रिक मूल्य मान्यता र व्यवहार विकासमा शिक्षकको भूमिका, लोकतान्त्रिक चेतनाको विकास पहिलो बुँदा रहेको छ। शिक्षाले स्वतन्त्रता, समानता, न्याय, मानवाधिकार, कानुनको शासन र उत्तरदायित्व जस्ता लोकतान्त्रिक मूल्यबारे ज्ञान र चेतना विकास गराउँछ। त्यसैगरी अर्को मुद्दा रहेको छ जिम्मेवार नागरिक निर्माण।
शिक्षा मार्फत नागरिक अधिकारसँगै कर्तव्यबोधको विकास भई समाज र राष्ट्रप्रति उत्तरदायी नागरिक उत्पादन हुन्छ। अर्को बुँदा रहेको छ समालोचनात्मक सोचको विकास। प्रश्न गर्न, तर्क गर्न, विश्लेषण गर्न र विवेकपूर्ण निर्णय लिन सक्ने क्षमता विकास गरी लोकतान्त्रिक व्यवहार सुदृढ बनाइन्छ। अर्को मुद्दा रहेको छ समाज समावेशी र सहिष्णु समाजको निर्माण। जाति, भाषा, लिङ्ग, धर्म, संस्कृतिको विविधतालाई सम्मान गर्ने सोच विकास गरी सामाजिक सद्भाव प्रवर्धन गरिन्छ। अर्को बुँदा रहेको छ लोकतान्त्रिक अभ्यासको प्रयोगशाला। विद्यालयलाई सहभागिता, सहकार्य र संवादको अभ्यास स्थलका रूपमा विकास गरिन्छ। विद्यालय तहमा लोकतान्त्रिक संस्कृति विकास गर्न शिक्षकले खेल्नुपर्ने भूमिका। लोकतान्त्रिक व्यवहारको आदर्श प्रस्तोता। शिक्षक स्वयं निष्पक्ष, सहिष्णु, उत्तरदायी, पारदर्शी भई विद्यार्थीका लागि नमुना बन्छन्। सहभागितामूलक कक्षा वातावरण सिर्जना। कक्षा नियम निर्माण, निर्णय प्रक्रिया र गतिविधिमा विद्यार्थीलाई सहभागी गराउँछन्। त्यसै गरी अर्को मुद्दा रहेको छ अभिव्यक्ति स्वतन्त्रताको संरक्षण। विद्यार्थीलाई निर्भीक रूपमा विचार राख्न प्रोत्साहित गर्दै समालोचनात्मक सोचलाई सम्मान गर्छन्। त्यसै गरी अर्को मुद्दा रहेको छ समावेशी कक्षा व्यवस्थापन। सबै विद्यार्थीलाई समान अवसर प्रदान गरी विभेदरहित सिकाइ वातावरण सुनिश्चित गर्छन्। पाँचौँ नम्बरको मुद्दा रहेको छ नागरिक तथा संवैधानिक शिक्षाका संवाद। लोकतन्त्र, संविधान, नागरिक अधिकार र कर्तव्यलाई व्यावहारिक रूपमा शिक्षण गर्छन्। लोकतान्त्रिक संस्कृति विकास गर्न शिक्षकले अपनाउनु पर्ने शिक्षण सिकाइ रणनीति। सहभागितामूलक शिक्षण विधि, समूह कार्य, छलफल, बहस, परियोजना कार्य, भूमिका अभिनय प्रयोग गर्ने। त्यसै गरी समस्या समाधानमुखी सिकाइ, वास्तविक जीवनका सामाजिक तथा नागरिक समाजमा आधारित सिकाइ, त्यसै गरी सिकाइ गर्ने। त्यसै गरी विद्यार्थी केन्द्रित शिक्षण, विद्यार्थीको रुचि, क्षमता र आवश्यकता अनुसार सिकाइ प्रक्रिया सञ्चालन गर्ने। अर्को मुद्दा रहेको छ अनुभवमूलक सिकाइ, बाल क्लब, छात्र सङ्घ, विद्यालय सभा, मतदान अभ्यास तथा गतिविधि सञ्चालन गर्ने। अर्को मुद्दा रहेको छ आत्ममूल्याङ्कन तथा सहमूल्याङ्कन, उत्तरदायित्व र आत्मअनुशासन विकास गर्ने मूल्याङ्कन प्रणाली अपनाउने। लोकतान्त्रिक संस्कृति विकासमा देखिने सक्ने सम्भावित चुनौतीहरू। पहिलो मुद्दा रहेको छ परम्परागत शिक्षक केन्द्रित शिक्षण प्रणाली, एकपक्षीय र आदेशात्मक शिक्षणले सहभागिता सीमित गर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ शिक्षकको लोकतान्त्रिक चेतनाको अभाव। लोकतान्त्रिक मूल्य आत्मसात नगरेका शिक्षकहरू व्यावहारिक शिक्षण कठिन हुन्छ। शिक्षकहरूबाट व्यावहारिक शिक्षण कठिन हुन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ विद्यालय प्रशासनको कठोर संरचना। निर्णय प्रक्रिया केन्द्रित हुँदा लोकतान्त्रिक अभ्यास कमजोर हुन्छ। सामाजिक तथा सांस्कृतिक रूढिवाद, जातीय, लैङ्गिक र सामाजिक विभेदले समावेशी अभ्यासमा बाधा पुर्याउँछ। नीति र व्यवहारबीचको अन्तर, पाठ्यक्रममा लोकतान्त्रिक अवधारणा भए पनि व्यवहारमा लागू नहुनु। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ विद्यालय तहमा लोकतान्त्रिक संस्कृतिको विकास गर्नु दीर्घकालीन सामाजिक रूपान्तरणको आधार हो। शिक्षकले समावेशी व्यवहार, सहकार्यपूर्ण सिकाइ, छलफल, परियोजनाकारी, समूह कार्य, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित शिक्षण रणनीति अपनाउँदा लोकतान्त्रिक मूल्य व्यवहारमा अपनाउन सकिन्छ। यद्यपि पाठ्यक्रमको दबाव, ठूलो कक्षा, स्रोतको अभाव, परम्परागत सोच र मूल्याङ्कन प्रणाली जस्ता चुनौतीहरू विद्यमान छन्। ती चुनौतीलाई शिक्षकको पेसागत प्रतिबद्धता, विद्यालय नेतृत्वको सहयोग र नीतिगत समर्थनबाट समाधान गर्न सकिन्छ। शिक्षा मार्फत लोकतान्त्रिक संस्कृतिको विकासले जिम्मेवार, सचेत र सहभागी नागरिक उत्पादन गर्छ। त्यसैगरी दोस्रो प्रश्न र त्यसको उत्तर निम्नानुसार रहेको छ। दोस्रो प्रश्न रहेको छ, नेपाल जस्तो प्राकृतिक तथा मानवीय विपदको जोखिममा रहेको देशमा विपद व्यवस्थापन र शिक्षा बीचको अन्तर्सम्बन्ध स्पष्ट पार्दै विद्यालय तहमा विपद जोखिम न्यूनीकरण शिक्षा कार्यान्वयन गर्न सकिने उपायहरू, शिक्षकको जिम्मेवारी र संस्थागत तयारीबारे विस्तृत रूपमा लेख्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ सुरक्षित विद्यालय सुरक्षित भविष्य। नेपाल भौगोलिक संरचना, जलवायु परिवर्तन, अवस्थित बस्ती र सीमित स्रोतका कारण प्राकृतिक तथा मानवीय विपदको उच्च जोखिममा रहेको देश हो। भूकम्प, बाढी, पहिरो, आगलागी तथा महामारी जस्ता विपदले जनधनको क्षति पुर्याउँदै आएका छन्। यस्ता विपदका असर न्यूनीकरण गर्न प्रभावकारी विपद व्यवस्थापन अत्यावश्यक हुन्छ। यसमा शिक्षकको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ।
विद्यालय तहबाटै विपद जोखिम न्यूनीकरण ज्ञान, सिप र व्यवहार विकास गर्न सकेमा दीर्घकालीन रूपमा सुरक्षित समाज निर्माण गर्न सकिन्छ। त्यसैले विपद व्यवस्थापन र शिक्षाबीचको अन्तर सम्बन्धलाई व्यवहारमा अपनाउनु आजको आवश्यकता हो। त्यसै गरी प्राकृतिक तथा मानवीय विपदको जोखिममा रहेको देश, विपद व्यवस्थापन र शिक्षाबीचको अन्तर सम्बन्ध। नेपाल भौगोलिक बनावट, जलवायु परिवर्तन, कमजोर पूर्वाधार, गरिबी, जनचेतनाको कमी तथा अव्यवस्थित बसोबासका कारण भूकम्प, बाढी, पहिरो, आगलागी, महामारी, हिमताल विस्फोट जस्ता प्राकृतिक तथा दुर्घटना, आगलागी, औद्योगिक जोखिम जस्ता मानवीय विपदको उच्च जोखिममा रहेको देश हो। यस्ता विपदको प्रभाव न्यूनीकरण गर्न शिक्षा क्षेत्र एक दीर्घकालीन, दिगो र प्रभावकारी माध्यम हो। त्यसैले विपद व्यवस्थापन र शिक्षाबीचको अन्तर सम्बन्ध स्पष्ट गरी विद्यालय तहबाटै विपद जोखिम न्यूनीकरण शिक्षा कार्यान्वयन गर्नु आवश्यक छ, अत्यन्त आवश्यक छ। विपद व्यवस्थापन र शिक्षाबीचको अन्तर सम्बन्ध। विपद व्यवस्थापनका पक्ष जोखिम पहिचान तथा मूल्याङ्कन। त्यसै गरी शिक्षाको भूमिका, पाठ्यक्रम मार्फत स्थानीय जोखिमको ज्ञान विकास गर्ने, पूर्व तयारी विपदमा अभ्यास, ड्रिल, चेतनामूलक गतिविधिहरू गर्नु शिक्षाको भूमिका हुन्छ। त्यसै गरी न्यूनीकरण गर्न शिक्षाले सुरक्षित व्यवहार, संरचना र जीवनशैली सिकाइ अपनाउँछ। प्रतिकार्य विपद व्यवस्थापनमा छ भने आपतकालीन कार्य, प्राथमिक उपचार सिप पुनर्स्थापना गर्नका लागि मनोसामाजिक सहयोग, पुनर्निर्माण चेतना। त्यसै गरी नीति तथा योजनाका लागि शिक्षाको भूमिका विद्यालय व्यवस्थापन योजनामा DRR समावेश गर्नु। विद्यालय तहमा विपद जोखिम न्यूनीकरण शिक्षा कार्यान्वयन गर्न सकिने उपायहरू। पाठ्यक्रममा समायोजन, विपद जोखिम न्यूनीकरणका अवधारणा, स्थानीय जोखिम तयारी र प्रतिकार्यका विषयहरूलाई सामाजिक अध्ययन, विज्ञान, स्वास्थ्य तथा जीवनोपयोगी सिप विषयसँग एकीकृत गरी व्यावहारिक सिकाइ सुनिश्चित गर्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ अनुभवमूलक तथा क्रियाकलापमा आधारित सिकाइ। विपद अभ्यास, नक्साङ्कन, समूह कार्य, समस्या समाधानमा आधारित सिकाइ मार्फत विद्यार्थीमा जोखिम पहिचान र सुरक्षित व्यवहार विकास गराउने। त्यसै गरी अर्को मुद्दा रहेको छ स्थानीय जोखिममा आधारित शिक्षा। विद्यालय अवस्थित क्षेत्रमा सम्भावित विपदलाई केन्द्रमा राखी स्थानीय ज्ञान र अभ्याससँग जोडेर शिक्षा प्रदान गर्ने। अर्को मुद्दा रहेको छ विद्यालय समुदाय सहकार्य। अभिभावक, स्थानीय सरकार, सुरक्षा निकाय र गैर सरकारी संस्थासँग सहकार्य गरी विद्यालयलाई समुदाय स्तरीय विपद सिकाइ केन्द्रको रूपमा विकास गर्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ सूचना सञ्चार तथा प्रविधिको प्रयोग। दृश्य श्रव्य सामग्री, डिजिटल प्लेटफर्म, सूचना पार्टी तथा चेतनामूलक सन्देश मार्फत विद्यार्थीको सिकाइलाई प्रभावकारी बनाउने। विपद जोखिम न्यूनीकरण शिक्षामा शिक्षकको जिम्मेवारी। पहिलो मुद्दा रहेको छ सचेतक तथा मार्गदर्शकको भूमिका। शिक्षकले विद्यार्थीमा विपद सम्बन्धी चेतना विकास गराई सुरक्षित व्यवहार र आत्मरक्षा सिप सिकाउने नेतृत्वदायी भूमिका निर्वाह गर्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन। पाठ्यक्रममा समावेश भएका विषयवस्तुलाई सैद्धान्तिक मात्र नभई व्यावहारिक रूपमा प्रस्तुत गर्ने। अर्को मुद्दा रहेको छ विद्यालय सुरक्षा अभ्यास सञ्चालन। भूकम्प, आगलागी, बाढी आदिका लागि नियमित अभ्यास आयोजना गरी विद्यार्थीलाई तयारी अवस्थामा राख्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ विद्यार्थीको मनोसामाजिक सहयोग। विपद पूर्व, दौरान, पश्चात विद्यार्थीको मानसिक अवस्था बुझी सहयोगात्मक र संवेदनशील शिक्षण व्यवहार अपनाउने। त्यसै गरी अर्को मुद्दा रहेको छ पेसागत विकास र अद्यावधिक ज्ञान। विपद व्यवस्थापन सम्बन्धी तालिम, गोष्ठी, अध्ययन मार्फत आफ्नो क्षमता निरन्तर अभिवृद्धि गर्ने। विद्यालयमा विपद जोखिम न्यूनीकरणका लागि संस्थागत तयारी। पहिलो मुद्दा रहेको छ विद्यालय विपद व्यवस्थापन योजना। जोखिम मूल्याङ्कन, तयारी, प्रतिकार र पुनर्स्थापना सम्बन्धी स्पष्ट कार्ययोजना तयार गरी नियमित अद्यावधिक गर्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ विपद व्यवस्थापन समिति गठन। प्रधानाध्यापकको नेतृत्वमा शिक्षक, विद्यार्थी, अभिभावक र समुदाय प्रतिनिधि समावेश समिति गठन गरी जिम्मेवारी तोक्ने। अर्को मुद्दा रहेको छ भौतिक संरचनाको सुरक्षा। विद्यालय भवन भूकम्प प्रतिरोधी बनाउने, सुरक्षित निवास, प्राथमिक उपचार कक्ष र आपतकालीन सामग्री व्यवस्थापन गर्ने। अर्को मुद्दा रहेको छ नियमित अभ्यास र अनुगमन। विपद अभ्यास मूल्याङ्कन तथा कमजोरी पहिचान गरी सुधारात्मक कदम चाल्ने प्रणाली विकास गर्ने। अर्को मुद्दा रहेको छ स्थानीय सरकार तथा सरकारवालासँग समन्वय। स्थानीय तह, रेड क्रस, प्रहरी, स्वास्थ्य संस्था लगायतसँग समन्वय गरी आपतकालीन सहयोग प्रणाली सुदृढ गर्ने।
यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, विपद जोखिम न्यूनीकरण विद्यालय शिक्षा विद्यालय तहमा प्रभावकारी रूपमा कार्यान्वयन गर्न पाठ्यक्रम समावेशीकरण, व्यावहारिक अभ्यास, शिक्षकको सक्रिय भूमिका र संस्थागत गरी अनिवार्य हुन्छ। शिक्षकले विद्यार्थीलाई विपद पूर्व तयारी, सुरक्षित व्यवहार र आपतकालीन प्रतिक्रिया सिकाउने मुख्य जिम्मेवारी वहन गर्छन्। साथै विद्यालयमा आपतकालीन योजना, सुरक्षित भौतिक संरचना र स्थानीय निकायसँग समन्वय आवश्यक हुन्छ। शिक्षा मार्फत सचेत, सक्षम र जिम्मेवार नागरिक तयार गर्न सकिएमा विपदका जोखिम र क्षतिलाई न्यून गर्न सकिन्छ। यसरी विपद व्यवस्थापन र शिक्षा एकअर्काका पूरक भएर सुरक्षित र दिगो समाज निर्माणमा योगदान पुर्याउँछन्। अब म तेस्रो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, नैतिक तथा नागरिक शिक्षाले जिम्मेवार नागरिक उत्पादनमा कसरी योगदान पुर्याउँछ? वर्तमान सामाजिक सन्दर्भमा देखिएका नैतिक विचलनहरू उल्लेख गर्दै विद्यालयमा प्रभावकारी नैतिक तथा नागरिक शिक्षा प्रवर्धन गर्न शिक्षकले अपनाउनु पर्ने व्यावहारिक उपायहरू लेख्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, विद्यालयबाटै नैतिक बीज रोपौँ, सभ्य समाज निर्माण गरौँ। नैतिक तथा नागरिक शिक्षा व्यक्तिको चरित्र निर्माण, सामाजिक उत्तरदायित्वबोध र लोकतान्त्रिक मूल्यहरूको विकासका लागि अत्यन्त महत्त्वपूर्ण आधार हो। वर्तमान समाजमा देखिएका अनैतिक व्यवहार, कर्तव्यहीनता, सामाजिक अनुशासनको ह्रास तथा नागरिक चेतनाको कमजोरीले समाजलाई चुनौतीपूर्ण बनाएको छ। यस्ता समस्याको दीर्घकालीन समाधान विद्यालय स्तरबाटै सम्भव हुन्छ। विद्यालयले विद्यार्थीमा सत्य, न्याय, अनुशासन, सहिष्णुता, राष्ट्रियता र कानुनी चेतना विकास गराउन सकेमा उनीहरू जिम्मेवार नागरिकका रूपमा समाजमा स्थापित हुन्छन्। यस सन्दर्भमा नैतिक तथा नागरिक शिक्षाको भूमिका झनै सान्दर्भिक र अपरिहार्य बन्दै गएको छ। त्यसैगरी नैतिक तथा नागरिक शिक्षाले जिम्मेवार नागरिक उत्पादनमा गर्ने योगदान, नैतिक मूल्य र आचरणको विकास। नैतिक तथा नागरिक शिक्षाले सत्य, इमान्दारी, सहिष्णुता, कर्तव्यबोध, आत्मअनुशासन जस्ता मूल्यहरू विकास गराई व्यक्तिलाई नैतिक निर्णय गर्न सक्षम बनाउँछ। जसले जिम्मेवार नागरिकको आधार तयार गर्छ। संवैधानिक चेतना र कानुनी पालना प्रवर्धन। संविधान, मौलिक हक, कर्तव्य, कानुन र नागरिक दायित्वबारे ज्ञान दिई कानुनको सम्मान गर्ने तथा लोकतान्त्रिक प्रणालीप्रति आस्थावान नागरिक उत्पादन गर्न सहयोग गर्छ। सामाजिक सद्भाव र सहअस्तित्वको विकास। विविधताप्रति सम्मान र सहिष्णुता विकास गराई सामाजिक एकता, राष्ट्रिय अखण्डता, सामाजिक संरचना कायम गर्न योगदान पुर्याउँछ। त्यसैगरी अर्को मुद्दा रहेको छ लोकतान्त्रिक सहभागिता र नेतृत्व क्षमताको विकास। समालोचनात्मक सोच, संवाद, सहकार र सहभागितामूलक व्यवहार विकास गराई सामाजिक तथा राजनीतिक प्रक्रियामा सक्रिय, सचेत र उत्तरदायी नागरिक तयार पार्छ। अर्को मुद्दा रहेको छ उत्तरदायी र नैतिक निर्णय क्षमता अभिवृद्धि। व्यक्तिगत स्वार्थभन्दा सामाजिक हितलाई प्राथमिकता दिने दृष्टिकोण विकास गराई भ्रष्टाचार, हिंसा र अनैतिक कार्यबाट टाढा रहने नागरिक निर्माण गर्न सहयोग गर्छ। वर्तमान सामाजिक सन्दर्भमा देखिएका नैतिक विचलनहरू, भ्रष्टाचार, अनैतिक आचरणको बढ्दो प्रवृत्ति, सार्वजनिक तथा निजी क्षेत्रमा इमान्दारीको ह्रास र व्यक्तिगत स्वार्थको हाबी हुने, सामाजिक अनुशासन, नागरिक कर्तव्यप्रति उदासीनता, नियम कानुन उल्लङ्घन, सामाजिक सम्पत्तिको दुरुपयोग र सामाजिक जिम्मेवारप्रति व्यवस्था बढ्ने। त्यसै गरी हिंसा, असहिष्णुता र द्वन्द्वात्मक सोचको वृद्धि, सामाजिक सञ्जाल, सार्वजनिक जीवनमा असामान्य अभिव्यक्ति तथा असहिष्णु व्यवहार हुने। अर्को मुद्दा रहेको छ नैतिक मूल्यभन्दा भौतिकवादी सोचको प्रधानता, छिटो सफल हुने चाहना, नैतिक मूल्यको अवमूल्यन र उपभोक्तावादी संस्कृतिको प्रभाव बढ्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ सांस्कृतिक पहिचान र परम्परागत मूल्यप्रति व्यवस्था, स्थानीय संस्कृति, सामाजिक सद्भाव र नैतिक परम्पराको क्षय हुने। विद्यालयमा प्रभावकारी नैतिक तथा नागरिक शिक्षा प्रवर्धन गर्न शिक्षकले अपनाउनु पर्ने व्यावहारिक उपायहरू। पहिलो बुँदा रहेको छ आदर्श आचरण मार्फत रोल मोडल बन्ने। शिक्षक स्वयं इमान्दार, अनुशासित, न्यायपूर्ण, उत्तरदायी प्रस्तुत गरी विद्यार्थीलाई प्रत्यक्ष उदाहरण बन्नुपर्छ, विद्यार्थीका लागि प्रत्यक्ष उदाहरण बन्नुपर्छ। त्यसै गरी अनुभवमूलक तथा सहभागितामूलक शिक्षण विधिको प्रयोग, बहस, समूह कार्य, भूमिका निर्वाह, समस्या समाधान, सेवा शिक्षा जस्ता विधिबाट मूल्य शिक्षालाई व्यवहारसँग जोड्नुपर्छ। त्यसै गरी अर्को पाठ्यक्रमलाई जीवनोपयोगी र सन्दर्भयुक्त बनाउने, समसामयिक सामाजिक घटनाहरू, स्थानीय समस्या र वास्तविक जीवनका उदाहरण प्रयोग गरी नैतिक शिक्षा व्यावहारिक बनाउने। अर्को मुद्दा रहेको छ विद्यालय संस्कृतिमा नैतिक वातावरण निर्माण, पारदर्शी मूल्याङ्कन, निष्पक्ष व्यवहार, विद्यार्थी सहभागिता, अनुशासन र सहकार्यमा आधारित विद्यालय संस्कृति विकास गर्ने। अर्को मुद्दा रहेको छ अभिभावक तथा समुदायसँग सहकार्य, अभिभावक समुदाय स्थानीय निकायसँग सहकार्य गरी विद्यालय, घर, समाजबीच नैतिक तथा नागरिक मूल्यको निरन्तरता सुनिश्चित गर्ने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, नैतिक तथा नागरिक शिक्षा जिम्मेवार, सचेत र कर्तव्यनिष्ठ नागरिक उत्पादन गर्ने मूल आधार हो। आजको समाजमा देखिएका नैतिक विचलन र सामाजिक समस्याहरूको दीर्घकालीन समाधान शिक्षाबाट मात्र सम्भव छ। विद्यालय यस प्रक्रियाको केन्द्र हो भने शिक्षक यसको मुख्य संवाहक हुन्। शिक्षकले व्यावहारिक, जीवनमुखी र मूल्यमा आधारित शिक्षण अपनाउन सकेमा विद्यार्थीमा नैतिक चेतना र नागरिक उत्तरदायित्व मजबुत रूपमा विकास हुन्छ। यसरी निर्माण भएका नागरिकले मात्र समुन्नत, सभ्य र न्यायपूर्ण समाज निर्माणमा योगदान पुर्याउन सक्छन्। त्यसैले नैतिक तथा नागरिक शिक्षालाई प्रभावकारी रूपमा प्रवर्धन गर्नु आजको अपरिहार्य आवश्यकता हो। अब म प्रश्न नम्बर 4 र त्यसका बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 4 मा रहेको छ, अभिभावक शिक्षाको गुणस्तर अभिवृद्धिको महत्त्वपूर्ण आधार हो भन्ने तथ्यलाई पुष्टि गर्दै अभिभावक शिक्षाका उद्देश्य, आवश्यकता र विद्यालय अभिभावक सहकार्यका प्रभावकारी मोडलहरूको उदाहरण सहित व्याख्या गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, घर परिवार, घर विद्यालय सहकारी विद्यार्थी सफलताको आधार। अभिभावक शिक्षा शिक्षा गुणस्तर अभिवृद्धिको एक महत्त्वपूर्ण आधार हो। बालबालिकाको पहिलो पाठशाला घर नै भएकाले अभिभावकको चेतना, व्यवहार र सहभागिताले उनीहरूको शैक्षिक उपलब्धि र व्यक्तित्व विकासमा प्रत्यक्ष प्रभाव पार्दछ। विद्यालयमा सिकाइने ज्ञानलाई घरमा प्राथमिकता दिन सक्ने अभिभावकले मात्र शिक्षालाई जीवनोपयोगी बनाउन सक्छन्। अभिभावक शिक्षा मार्फत बालबालिकाको मनोविज्ञान, सिकाइ शैली, नैतिक मूल्य, अनुशासन र सहयोगी वातावरणबारे जानकारी प्राप्त हुन्छ। यसले विद्यालय र अभिभावकबीच विश्वास, सहकार र साझा उत्तरदायित्व विकास गरी समग्र शिक्षाको गुणस्तर उकास्न मद्दत गर्छ। अभिभावक शिक्षाको गुणस्तर अभिवृद्धिको महत्त्वपूर्ण आधार। अभिभावक शिक्षा शिक्षा गुणस्तर अभिवृद्धिको महत्त्वपूर्ण आधार हो, किनकि बालकको पहिलो सिकाइको वातावरण घर नै हो र अभिभावक बालकका पहिलो शिक्षक हुन्। शिक्षित तथा सचेत अभिभावकले बालबालिकाको शैक्षिक, नैतिक, सामाजिक र भावनात्मक विकासमा सकारात्मक भूमिका खेल्दछन्। अभिभावकले शिक्षाको महत्त्व बुझेका अवस्थामा बालबालिकाको विद्यालय उपस्थिति, अध्ययनप्रतिको अभिरुचि, अनुशासन र उपलब्धि स्तर उच्च हुन्छ। विद्यालयमा सिकाइएका ज्ञान, सिप र मूल्यहरू घरमा निरन्तर अभ्यास गराउने वातावरण सिर्जना गर्न अभिभावक शिक्षाले सहयोग पुर्याउँछ। यसरी विद्यालय र घरबीचको समन्वय सुदृढ भई समग्र विकास शिक्षण सिकाइ प्रक्रियाको गुणस्तरमा उल्लेखनीय सुधार आउँछ। अभिभावक शिक्षाका उद्देश्यहरू: बालबालिकाको सर्वाङ्गीण विकासमा अभिभावकको भूमिका प्रभावकारी बनाउनु, बाल अधिकार, बालमैत्री वातावरण, सकारात्मक अनुशासनले अभिभावकलाई सचेत गराउनु। त्यसै गरी घरमै अनुकूल सिकाइ वातावरण निर्माण गर्न अभिभावकलाई सक्षम बनाउनु, विद्यालय र अभिभावकबीच नियमित संवाद सहकार्य प्रवर्धन गर्नु, बालबालिकाको शैक्षिक उपलब्धि सुधार तथा विद्यालय छोड्ने दर न्यूनीकरण गर्नु। विद्यालय शिक्षाको आवश्यकता बदलिँदो सामाजिक, प्राविधिक र शैक्षिक सन्दर्भमा अभिभावकको क्षमता अभिवृद्धि गर्न। त्यसै गरी बालबालिकामा देखिने व्यावहारिक समस्या, सिकाइ कठिनाइ र मनोसामाजिक समस्याको समाधानका लागि विद्यालयमा सिकाइएका कुरालाई घरमा निरन्तरता दिन सहयोग पुर्याउनु, अभिभावकमा शिक्षाप्रतिको जिम्मेवारी बोध र उत्तरदायित्व विकास गर्न, विद्यालय सुधार र शैक्षिक गुणस्तर वृद्धिमा समुदायको स्वामित्व सुनिश्चित गर्न। विद्यालय अभिभावक सहकार्यका प्रभावकारी मोडलहरू। अभिभावक शिक्षक सङ्घ मोडल। यस मोडलमा अभिभावक र शिक्षकबिच नियमित बैठक, छलफल, निर्णय प्रक्रियामा सहभागिता हुन्छ। उदाहरणका लागि विद्यालय विकास योजना निर्माण, अनुशासन नीति तय गर्ने तथा पाठ्यक्रम क्रियाकलाप सञ्चालनमा अभिभावकको भूमिका सक्रिय रहन्छ। त्यसै गरी अर्को रहेको छ घर विद्यालय सम्पर्क मोडल। डायरी, मोबाइल सन्देश, अभिभावक भेटघाट तथा अनलाइन माध्यमबाट मार्फत बालबालिकाको प्रगति जानकारी आदान प्रदान गरिन्छ। यसले सिकाइ समस्याको समयमा पहिचान र समाधानमा सहयोग पुर्याउँछ। अभिभावक अभिमुखीकरण तथा तालिम मोडल। विद्यालयले अभिभावकका लागि बाल मनोविज्ञान अध्ययन सहयोग विधि, सकारात्मक अनुशासन जस्ता विषयमा तालिम सञ्चालन गर्छ। उदाहरणस्वरूप कक्षाका अभिभावकलाई घरमा पढाइ सहयोग गर्ने तरिका सिकाइने कार्य। समुदायमा आधारित सहकार्य मोडल। शिक्षक, अभिभावक र स्थानीय समुदायबीच सहकार्य गरी स्रोत परिचालन गरिन्छ, जस्तै स्थानीय विज्ञद्वारा जीवनोपयोगी सिप कक्षा सञ्चालन वा विद्यालय भौतिक पूर्वाधार सुधारमा अभिभावकको योगदान। त्यसै गरी साझा निर्णय तथा उत्तरदायित्व मोडल। विद्यालयका नीति नियम र सुधार कार्यक्रम अभिभावकसँग परामर्श गरी कार्यान्वयन गरिन्छ। यसले पारदर्शिता, विश्वास र दिगो विद्यालय सुधारलाई प्रवर्धन गर्छ।
यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, अभिभावक शिक्षा बिना गुणस्तरीय शिक्षा कल्पना गर्न सकिँदैन। विद्यालयले प्रदान गर्ने औपचारिक शिक्षालाई घरमा सकारात्मक वातावरण, प्रोत्साहन र निगरानीद्वारा सुदृढ गर्ने जिम्मेवारी अभिभावककै हुन्छ। अभिभावक शिक्षाले उनीहरूलाई जिम्मेवार, सचेत र सहयोगी साझेदार बनाउँछ। विद्यालय अभिभावक सहकार्यका प्रभावकारी मोडलहरू अपनाउँदा विद्यार्थीको उपस्थिति, सिकाइ उपलब्धि, अनुशासन र आत्मविश्वासमा उल्लेखनीय सुधार देखिन्छ। त्यसैले शिक्षा प्रणालीलाई सफल दिगो बनाउन अभिभावक शिक्षालाई नीतिगत रूपमा सुदृढ गर्दै विद्यालय अभिभावक बीचको सहकार्यलाई निरन्तर मजबुत बनाउनु अत्यावश्यक छ। त्यसै गरी अब म प्रश्न नम्बर 5 र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। समसामयिक शैक्षिक सन्दर्भमा लोकतन्त्र, नैतिकता, नागरिकता र विपद व्यवस्थापन शिक्षालाई एकीकृत रूपमा विद्यालय पाठ्यक्रम र सहपाठ्यक्रम गतिविधिमा समावेश गर्न सकिने उपायहरू प्रस्तुत गर्दै त्यसमा शिक्षकको नेतृत्वदायी भूमिकाको विश्लेषण गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, शिक्षा, लोकतन्त्र र नैतिकता, सुरक्षित सचेत नागरिकताको सुनिश्चितता। समसामयिक शैक्षिक सन्दर्भमा विद्यालय शिक्षा केवल शैक्षिक ज्ञान मात्र प्रदान गर्ने माध्यम मात्र नभई जिम्मेवार, नैतिक र सचेत नागरिक निर्माण गर्ने आधार हो। लोकतन्त्र, नैतिकता, नागरिकता र विपद व्यवस्थापनमा शिक्षा आजको समाजका अपरिहार्य पक्षहरू, अनिवार्य पक्षहरू हुन्। यी विषयहरूलाई विद्यालयको पाठ्यक्रम र सहपाठ्यक्रम गतिविधिमा एकीकृत रूपमा समावेश गर्दा विद्यार्थीमा जीवनोपयोगी सिप, सामाजिक उत्तरदायित्व र सङ्कट सामना गर्ने क्षमता विकास हुन्छ। यस प्रक्रियामा शिक्षकको नेतृत्वदायी भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनकि शिक्षक नै सिकाइका मार्गदर्शक, प्रेरक र परिवर्तनका संवाहक हुन्। त्यसै गरी विद्यालय पाठ्यक्रम तथा सहपाठ्यक्रम गतिविधिमा एकीकृत रूपमा समावेश गर्ने उपायहरू। विषयगत एकीकरण, सामाजिक अध्ययन, नागरिक शिक्षा, जीवनोपयोगी सिप, भाषा तथा विज्ञान विषयमा लोकतान्त्रिक मूल्य, नैतिक आचरण, उत्तरदायी नागरिकता र विपद सचेतनालाई अन्तर्विषयक रूपमा समावेश गर्न सकिन्छ। उदाहरणका लागि सामाजिक अध्ययनमा संविधान र अधिकार, विज्ञानमा विपद जोखिम न्यूनीकरण, भाषामा नैतिक कथा कथन समेट्न सकिन्छ। त्यसै गरी परियोजना तथा समस्यामा आधारित सिकाइ। स्थानीय समुदायमा आधारित परियोजना मार्फत विद्यार्थीलाई लोकतान्त्रिक सहभागिता, नैतिक निर्णय र नागरिक जिम्मेवारीको व्यावहारिक अभ्यास गराउन सकिन्छ। सहपाठ्यक्रम गतिविधिको सुदृढ प्रयोग। विद्यार्थी क्लब, बहस प्रतियोगिता, सेवा सिकाइ जस्ता गतिविधिबाट लोकतान्त्रिक अभ्यास, नैतिक नेतृत्व र विपद प्रतिकारी सिप विकास गर्न सकिन्छ। त्यसै गरी विद्यालय समुदाय सहकार्य कार्यक्रम पहिलो मुद्दा रहेको छ। स्थानीय तह, सुरक्षा निकाय, स्वास्थ्य संस्था, विपद व्यवस्थापन समितिसँग सहकार्य गरी सचेतना कार्यक्रम, अनुकरण अभ्यास र नागरिक सहभागितामूलक गतिविधि सञ्चालन गर्न सकिन्छ। अर्को मुद्दा रहेको छ जीवनोपयोगी तथा मूल्यमा आधारित शिक्षा समावेश। नैतिक सहिष्णुता, मानवाधिकार, सामाजिक न्याय र उत्तरदायित्वलाई जीवनोपयोगी सिपसँग जोडेर व्यवहारमा उतार्ने शैक्षिक वातावरण सिर्जना गर्न सकिन्छ। अर्को रहेको छ सूचना तथा सूचना प्रविधि र अनुभवमूलक सिकाइको प्रयोग। डिजिटल सामग्री, भिडियो सिमुलेसन, केस स्टडी र स्थानीय विपद अनुभवको अध्ययन मार्फत विद्यार्थीको समालोचनात्मक सोच, सचेत नागरिकता र जिम्मेवार निर्णय क्षमता विकास गर्न सकिन्छ। त्यसै गरी एकीकृत प्रक्रियामा शिक्षकको नेतृत्वदायी भूमिकाको विश्लेषण। पाठ्यक्रमीय दूरदृष्टि भएको योजनाकारको भूमिका। शिक्षकले पाठ्यक्रमका उद्देश्य, राष्ट्रिय शैक्षिक नीति तथा समसामयिक सामाजिक आवश्यकता बीच सन्तुलन मिलाउँदै एकीकृत पाठ्यक्रम योजना निर्माण गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। त्यसै गरी मूल्य र व्यवहारको नमुना व्यक्तित्व। लोकतान्त्रिक व्यवहार, नैतिक आचरण र जिम्मेवार नागरिकता र विपद सचेतनामा शिक्षक स्वयं उदाहरणीय बनेर विद्यार्थीमा अनुकरणीय प्रभाव सिर्जना गर्नुपर्छ। अर्को मुद्दा रहेको छ सहभागितामूलक सिकाइको सहजकर्ता। शिक्षकले कक्षा तथा सहपाठ्यक्रम गतिविधिमा संवाद, बहस, समूह कार्य र निर्णय प्रक्रियामा विद्यार्थीको सक्रिय सहभागिता सुनिश्चित गर्दै लोकतान्त्रिक अभ्यासको नेतृत्व गर्नुपर्छ। अर्को मुद्दा रहेको छ विद्यालय समुदाय समन्वयको भूमिका। स्थानीय समुदाय, अभिभावक र लोक सरकारवालासँग समन्वय गरी नागरिकता र विपद व्यवस्थापन शिक्षालाई व्यावहारिक र सान्दर्भिक बनाउने नेतृत्व शिक्षकले लिनुपर्छ।
जोखिम व्यवस्थापन र सुरक्षा सचेतनाका अगुवा। जोखिम विपद जोखिम न्यूनीकरण, विद्यालय सुरक्षा योजना, अनुकरण अभ्यास र आपतकालीन तयारीमा शिक्षकले अगुवाई गर्दै सुरक्षित सिकाइ वातावरण निर्माण गर्नुपर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ परिवर्तनका संवाहक। शिक्षकले परम्परागत ज्ञान केन्द्रित शिक्षाबाट मूल्य, सिप र व्यवहार केन्द्रित शिक्षातर्फ रूपान्तरण गर्दै लोकतान्त्रिक, नैतिक र उत्तरदायी नागरिक उत्पादन गर्ने परिवर्तनकारी नेतृत्व प्रदान गर्नुपर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ लोकतान्त्रिक नैतिकता, नागरिकता र विपद व्यवस्थापन शिक्षासँग जोड्ने सेतुको रूपमा विकास गर्छ। पाठ्यक्रममा व्यावहारिक गतिविधि, परियोजना कार्य, अनुकरण अभ्यास र सह पाठ्यक्रम कार्यक्रम मार्फत यी विषयलाई प्रभावकारी बनाइन्छ। यस सम्पूर्ण प्रक्रियामा शिक्षकले नेतृत्वदायी भूमिका निर्वाह गर्दै मूल्यमा आधारित शिक्षा प्रवर्धन, सहभागी सिकाइ वातावरण निर्माण र शिक्षकको सक्रिय, दूरदर्शी र नेतृत्वदायी नेतृत्व अपरिहार्य रहेको निष्कर्षमा पुग्न सकिन्छ। त्यसै गरी अब म छैठौँ नम्बरको प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। छैठौँ नम्बरको प्रश्न रहेको छ, शिक्षक एक परिवारका परिवर्तनका संवाहक हुन्। शिक्षक एक परिवर्तनका संवाहक हुन् भन्ने अवधारणालाई आधार मानी लोकतान्त्रिक अभ्यास, नैतिक नागरिक निर्माण, विपद सचेतन र अभिभावक शिक्षामा शिक्षकको पेसागत क्षमता विकास कसरी गर्न सकिन्छ? नीतिगत, संस्थागत र व्यक्तिगत तहबाट विश्लेषण गर्नुहोस्। यसको उत्तर रहेको छ परिवर्तनको सुरुवात कक्षा कोठाबाट। शिक्षक समाजका सचेत निर्माता र परिवर्तनका संवाहक हुन्। लोकतान्त्रिक मूल्य, नैतिक आचरण, विपद प्रतिरोधात्मक क्षमता तथा अभिभावक शिक्षाको विकासमा शिक्षकको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। विद्यार्थीको सोच, व्यवहार र नागरिक चेतनालाई सही दिशामा मार्गदर्शन गर्ने मुख्य माध्यम शिक्षक नै हुन्। बदलिँदो सामाजिक राजनीति र वातावरणीय सन्दर्भमा शिक्षकले केवल पाठ्यवस्तु मात्र होइन, जीवनोपयोगी सिप मूल्यहरू पनि प्रदान गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि शिक्षकको पेसागत क्षमता विकास नीतिगत, संस्थागत र व्यक्तिगत तिनै तहबाट समन्वित रूपमा अगाडि बढाउनु आवश्यक हुन्छ। नीतिगत, संस्थागत र व्यक्तिगत तहबाट विश्लेषण। शिक्षक केवल पाठ्यवस्तु सम्प्रेषक मात्र नभई समाज रूपान्तरणका सक्रिय संवाहक हुन्। लोकतान्त्रिक मूल्य, नैतिक नागरिकता, विपद व्यवस्थापन, अभिभावक शिक्षा जस्ता क्षेत्रमा शिक्षकको पेसागत क्षमता विकास नीतिगत, संस्थागत र व्यक्तिगत तहबाट एकीकृत रूपमा गर्न सकिन्छ। पाठ्यक्रम तथा सीमित अभिमुखीकरणद्वारा विकास। नीतिगत रूपमा राष्ट्रिय शिक्षा नीति, पाठ्यक्रम तथा शिक्षक पेसागत विकास ढाँचामा लोकतन्त्र, नैतिक विपद सचेतना र अभिभावक शिक्षा अनिवार्य रूपमा समावेश गर्नुपर्छ। शिक्षक योग्यता तथा बढुवामा यी क्षेत्रसँग सम्बन्धित दक्षतालाई मापन गर्ने व्यवस्था गर्नुपर्छ। त्यसै गरी संस्थागत तहबाट तालिम केन्द्र र विद्यालयहरूले पाठ्यक्रमसँग अन्तर सम्बन्धित गतिविधि सञ्चालन गर्नुपर्छ। व्यक्तिगत तह शिक्षकले नीति तथा पाठ्यक्रमको मर्मबुझी कक्षा कोठामा व्यवहारगत अभ्यास मार्फत जीवनोपयोगी शिक्षा दिन सक्ने क्षमता विकास गर्नुपर्छ। लोकतान्त्रिक अभ्यासमै आधारित शिक्षण सिकाइ प्रक्रिया। नीतिगत सहभागी शिक्षण, समालोचनात्मक सोच, विद्यार्थी आवाजलाई प्रोत्साहित गर्ने नीति अवलम्बन गर्नुपर्छ। संस्थागत तहबाट विद्यालयलाई लोकतान्त्रिक अभ्यासको प्रयोगशालाको रूपमा विकास गर्नुपर्छ। व्यक्तिगत तह शिक्षक स्वयं लोकतान्त्रिक आचरण, सहिष्णुता र समावेशी सोचको उदाहरण बन्नुपर्छ। त्यसैगरी नैतिक तथा चारित्रिक शिक्षा समावेशीकरण। नीतिगतमा नैतिक नागरिक निर्माणलाई राष्ट्रिय प्राथमिकतामा राखी मूल मूल्यमा आधारित शिक्षा नीति निर्माण गर्नुपर्छ। त्यसैगरी संस्थागत तहबाट विद्यालय संस्कृति, सत्य, जिम्मेवारी, अनुशासन र सामाजिक न्याय प्रवर्धन गर्नुपर्छ। व्यक्तिगत तहबाट शिक्षकको व्यक्तिगत आचरण, इमान्दारी र पेसागत नैतिकता नै विद्यार्थीका लागि जीवित पाठ्यपुस्तक बन्नुपर्छ। त्यसैगरी विपद जोखिम न्यूनीकरण र सचेतनामा शिक्षकको क्षमता विकास। नीतिगत तहमा विद्यालय शिक्षा क्षेत्रमा विपद जोखिम न्यूनीकरण र जलवायु सचेतना नीति एकीकृत गर्नुपर्छ। संस्थागत तहबाट विद्यालय स्तरमा पूर्व तयारी योजना, अभ्यास र सुरक्षित विद्यालयको अवधारणा लागू गर्नुपर्छ। व्यक्तिगत तहबाट शिक्षकले विपद समयमा नेतृत्व गर्न सक्ने, विद्यार्थी तथा समुदायलाई सचेत गराउने सिप विकास गर्नुपर्छ। त्यसैगरी अभिभावक शिक्षा र विद्यालय समुदाय साझेदारी सुदृढीकरण। नीतिगत तह अभिभावक शिक्षालाई औपचारिक शिक्षा प्रणालीको सहायक अवयवको रूपमा नीति निर्माण गर्नुपर्छ। संस्थागत विद्यालयको अभिभावक अभिमुखीकरण कार्यक्रम, अन्तर्क्रिया र परामर्श सेवा सञ्चालन गर्नुपर्छ। व्यक्तिगत शिक्षकले अभिभावकसँग सहकार्य गरी बालबालिकाको समग्र विकासमा मार्गदर्शक भूमिका निर्वाह गर्नुपर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ निरन्तर पेसागत विकास र आत्ममूल्याङ्कन संस्कृति। नीतिगत तहमा निरन्तर पेसागत विकासलाई अनिवार्य बढुवासँग जोड्ने व्यवस्था गर्नुपर्छ। त्यसै गरी संस्थागत तह विद्यालय र तालिम प्रदायक संस्थाले अनुसन्धान नवप्रवर्तनलाई प्रोत्साहन गर्नुपर्छ। व्यक्तिगत तहमा शिक्षकले आजीवन सिकाई, आत्ममूल्याङ्कन, पेसागत उत्तरदायित्वलाई आफ्नो पहिचान बनाउनुपर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, शिक्षकलाई परिवर्तनका संवाहकका रूपमा सशक्त बनाउन नीतिगत तहमा समावेशी शिक्षा नीति, नियमित तालिम र प्रोत्साहन प्रणाली आवश्यक छ। संस्थागत तहमा विद्यालय नेतृत्व, सहकार्यपूर्ण वातावरण, स्रोत साधनको उपलब्धता महत्त्वपूर्ण हुन्छ। व्यक्तिगत तहमा शिक्षक स्वयं आजीवन सिकाइ, शैक्षिक नैतिक आचरण र सामाजिक उत्तरदायित्वप्रति प्रतिबद्ध हुनुपर्छ। यी तिनै तहको समन्वयबाट लोकतान्त्रिक अभ्यास प्रवर्धन, नैतिक नागरिक निर्माण, विपद सचेतना अभिवृद्धि तथा अभिभावक शिक्षामा प्रभावकारी योगदान दिन सकिन्छ। यसरी सक्षम शिक्षक मार्फत सशक्त समाज निर्माण सम्भव हुन्छ। अब म आजका लागि मक टेस्ट लङ एनालाइटिकल सब्जेक्टिभ क्वेसनका बारेमा छलफल गर्न गइरहेको छु। तपाईँले यी नमुना प्रश्नहरू हुन्, सबै पाठ्यक्रमबाट लिएका हुन्, त्यसैले पूर्णाङ्क 60, समय 2 घन्टा 20 मिनट। विषयगत प्रश्नपत्र तपाईँ अभ्यास गर्न सक्नुहुन्छ। तलका सबै प्रश्नहरू हल गर्नुहोस्। पहिलो प्रश्न रहेको छ, नेपालको सङ्घीय शासन संरचनामा शिक्षा क्षेत्रको व्यवस्थापन बहुतहगत भएको छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका, कार्यक्षेत्र र अन्तर सम्बन्धको समालोचनात्मक विश्लेषण गर्नुहोस्। साथै यस संरचनाले प्राथमिक तहको शैक्षिक गुणस्तर सुधारमा पारेको प्रभाव उदाहरणसहित स्पष्ट गर्नुहोस्। दोस्रो प्रश्न रहेको छ, नेपालको संविधान, शिक्षा ऐन, शिक्षा नियमावली तथा शिक्षक सेवा आयोग नियमावलीले शिक्षक व्यवस्थापन र विद्यालय सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। यी कानुनी व्यवस्थाहरूको प्राथमिक तहमा व्यावहारिक कार्यान्वयनको अवस्था विश्लेषण गर्नुहोस्। साथै कार्यान्वयनमा देखिएका चुनौती र सुधारका उपायहरू सुझाव दिनुहोस्। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, विद्यालयको शैक्षिक विकासमा समुदायको सहभागिता अपरिहार्य मानिन्छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र स्थानीय समुदायको भूमिका स्पष्ट पार्नुहोस्। विद्यालय समुदाय सम्बन्ध सुदृढ नहुँदा उत्पन्न हुने शैक्षिक समस्याहरूको विश्लेषणात्मक अध्ययन गर्नुहोस्। विश्लेषणात्मक अध्ययन गरी लेख्नुहोस्। त्यसै गरी चौथो प्रश्न रहेको छ, विद्यार्थी केन्द्रित शिक्षण विधि र सूचना सञ्चार प्रविधिको प्रयोगले सिकाइलाई प्रभावकारी बनाउँछ। एबिसी फ्रेमवर्कलाई उदाहरणसहित व्याख्या गर्दै प्राथमिकतामा आइसिटी प्रयोग गर्दा देखिने सम्भावना र चुनौतीहरूको विश्लेषण गर्नुहोस्। अर्को मुद्दा रहेको छ, निरन्तर मूल्याङ्कन प्रणाली र रुब्रिक्समा आधारित मूल्याङ्कन आधुनिक मूल्याङ्कनका प्रमुख आधार हुन्। निरन्तर र निर्माणात्मक मूल्याङ्कनको सैद्धान्तिक आधार स्पष्ट पार्नुहोस्। प्राथमिक तहमा यसको प्रभावकारी कार्यान्वयनका समस्या र समाधानका उपायहरू विश्लेषण गर्नुहोस्। निरन्तर मूल्याङ्कन प्रणाली र रुब्रिक्सका आधारमा यो भयो। अब त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, कार्यगत अनुसन्धान शिक्षकको व्यावसायिक विकासको प्रभावकारी माध्यम हो। कार्यगत अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग स्पष्ट पार्नुहोस्। प्राथमिक तहको शिक्षण सिकाइ सुधारमा यसको भूमिका र व्यावहारिक उपयोग विश्लेषण गर्नुहोस्।
तपाईँले यसरी तयारी गर्नुहोस्, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।